कञ्चनपुरको बेदकोट नगरपालिकाद्वारा वडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ता वितरण सुरु। नगरपालिका धाउनुपर्ने बाध्यताको अन्त्य भएको भन्दै स्थानीय हर्षित। सोमबारदेखि सवारी साधनमा इम्बोस प्लेट वितरण प्रक्रिया सुरु गर्ने सरकारको तयारी। प्रदेश संरचना अनुसार इम्बोस नम्बर वितरणको काम सुरु गर्ने जानकारी। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि सुरक्षा व्यवस्था सुदृढ रहेको गृह मन्त्रालयको भनाई। निर्वाचन आचार संहिताबारे विशेष योजना बनाउन निर्वाचन आयोगको अनुगमन टोलीलाई निर्देशन। कृषि र वन क्षेत्रको नीतिगत सुधारका लागि आवश्यक सुझाव दिन सरकारको कृषकहरूसँग आग्रह। कृषकहरूकै सहभागितामा नीतिगत निर्णय लिन लागि उल्लेख। र टुपे कृषि सहकारीको चौथो वार्षिक साधारण सभा सम्पन्न। व्यावसायिक कृषि पेसालाई प्रोत्साहन गर्दै अघि बढ्ने महाप्रबन्धक श्रेष्ठको भनाई। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म एलिजा लामिछाने। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको बेदकोट नगरपालिकाले सामाजिक सुरक्षा भत्ता वडा कार्यालयबाट वितरण सुरु गरेको छ। आइतबार एक समारोहका बीच नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले भत्ता वितरण कार्यको शुभारम्भ गर्नुभएको हो। जस अन्तर्गत आइतबार वडा नम्बर 1 को कार्यालय चम्फापुरबाट सुरु गरिएको हो। उक्त कार्यक्रममा बोल्दै नगर प्रमुख चन्दले घर दैलो भत्ता वितरण अभियान अन्तर्गत वडा मार्फत वितरण भएको र आगामी दिनमा कर्मचारीको पर्याप्त भए घर दैलो वितरणको योजना बनाएको बताउनुभयो। कञ्चन डेभलपमेन्ट बैंक लिमिटेडसँगको सहकार्यमा नगरपालिकाले प्रत्येक वडामा वितरण गर्ने योजना बनाएको हो। नगर प्रमुख चन्दले वडा मार्फत भत्ता वितरण हुँदा वृद्ध वृद्धालाई राहत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने 5200 भन्दा बढी घर के अरे ज्येष्ठ नागरिकहरूलाई हामीले घर दैलोमा, जनताकै घर दैलोमा, उहाँहरूकै घर दैलोमा वितरण गर्ने अभियान अन्तर्गत हामीले बेदकोट नगरपालिकाको यो वार्ड नम्बर 1 चम्फापुरबाट हामीले शुभारम्भ गरेका छौँ। यो सबै वार्डमा, यो साना वार्डहरूमा 2 दिन र ठुला वार्डहरूमा 3 दिन वितरण गर्ने अभियान चलेको छ र यहाँ छुटपुट भएका सामाजिक भत्ता प्राप्त गर्ने ज्येष्ठ नागरिक आमा बुवाहरूलाई फेरि बैंकले सदैव उहाँहरूलाई नै वितरण गर्ने जारी नै हुन्छ। तर पनि हामीले उहाँहरूलाई कम्तीमा यहाँबाट टाढा टाढाबाट बैंकमा जान असुविधा हुने, हिँडडुल गर्न असुविधा हुने ज्येष्ठ नागरिकहरूका निमित्त हामीले यो अभियान घर दैलोमा वितरण गर्ने अभियान हामीले त्यो नगरपालिकाको निर्णय अनुसार नै गरियो। आगामी दिनमा यसलाई अझ राम्रो सुरक्षादेखि लिएर सबै बाटोघाटो अलि सहज ढङ्गले पहुँच जनताको घर दैलोसम्म पुग्न सकियो भने हामीले उहाँहरूलाई बैंकका कर्मचारी सहित उहाँहरूलाई घर दैलोमै हामीले पुगाउने अभियान हामीले सोचिरहेका छौँ र यो अभियानको शुभारम्भ हामीले एउटा वार्डमा, प्रत्येक वार्डमा वार्डको एउटा ठाउँबाट शुभारम्भ गरेका छौँ। भोलिका दिनमा प्रत्येक यो ज्येष्ठ नागरिकहरूको घर दैलोमा पुगाउने अभियान हामीले कार्यान्वयन गर्ने कुरामा।
त्यस्तै नगर उपप्रमुख सुशीला सिंहले भत्ता वितरण प्रक्रियालाई जति सक्दो सहज बनाउनेतर्फ लागि पर्ने स्पष्ट पार्नुभयो।
वितरण गर्दाखेरि हाम्रो पाइराख्नु भएका ज्येष्ठ नागरिक अथवा हाम्रा यी वडाका जनताहरू, बासिन्दाहरूलाई कसरी सहज गर्न सकिन्छ भन्ने बारेमा हामी पनि छलफलको विषयमा रहेको छ। र अहिले यो वडामा वितरण गर्ने जुन हामीले भनेका छौँ, हाम्रो प्रतिबद्धता पनि थियो, हामी जनताको घर घरमा सामाजिक सुरक्षा भत्ता पुर्याउँछौँ भने अहिले हामीले वडामा गरिराखेका छौँ भने पछि योभन्दा पछिका दिनहरूमा हामी सम्बन्धित व्यक्तिसम्म पुर्याउने हाम्रो लक्ष्य रहेको छ।
भत्ता बुझ्न नगरपालिका धाउनुपर्ने झन्झटबाट मुक्ति पाएको भन्दै वृद्ध वृद्धाहरूले खुसी व्यक्त गरेका छन्। नगरपालिकाले भत्ता वितरण प्रक्रियालाई घर दैलो मार्फत वितरण गर्न सके अझै सहज हुने उनीहरूको भनाइ थियो।
अवस्था गइसकेको मान्छे यहाँबाट दैजी पुग्नलाई 2 घन्टा आउनु 2 घन्टा जान लाग्थ्यो र बुझ्नलाई पनि अप्ठ्यारो हुन्थ्यो। छोराछोरीले ल्यायो भने कसैले दिने कसैले नदिने पनि हुन सक्थ्यो। अब यो घर घरमा आएर बुझ्नु हाम्रो सौभाग्यको कुरा हो, धेरै धन्यवादको कुरा छ र हामीलाई धेरै खुसी लागेको छ। जहाँसम्म हुन्छ यसको प्रगति उन्नतिशील यसरी पनि चाहिने हुने हो। हजुर, अब त्यो सरकारले अझै पनि अगाडि बढोस्, सुख शान्तिको बाटो चाहिने देखाओस्। अब जुन पनि कार्यक्रम उहाँले गर्नुभयो मेयर साहबले, यो कुरा उहाँको हातबाट भएको कुरा हो, होइन? हामीले भनेर त हुँदै भएन भने धेरै खुसीको कुरा छ यसमा। र अझै पनि उहाँको यसै प्रगतितिर विचार होस् र चाहिने उहाँको सम्पूर्ण कार्य होस्, हामी खुसी छौँ।
धेरै धन्यवाद छ उहाँलाई।
सबै कर्मचारीहरू यहाँ आए, उपस्थित भए, हामीलाई खुसी छ, उनीहरूलाई धन्यवाद। अध्यक्षजीले भनेको थियो, घर घरमा जाउँदा भनेको थियो, त्यो कुरा त म के हो के हो सक्दैन भन्नु। यो घरै हो हाम्रो, हामी लक्ष्य टेकेर पनि यहाँ आउन सक्छौँ, हाम्रो नजिकै वडा छ।
नगरपालिकाले नगरवासीको चाहना अनुसार सामाजिक सुरक्षा भत्ता वितरण वडा कार्यालयमा वितरण सुरु गरेको र यसलाई सशक्त ढंगले अगाडि बढाई जनतालाई महसुस गर्ने गरी अघि बढ्नुपर्ने नगरपालिकाले जनाएको छ।